सो नेपाली फुटबलको इतिहास हेर्ने हो भने साफ च्याम्पियनसिप जित्न सकेको छैन। तपाईँसँग अवसर के छ भन्दाखेरि पहिलो संस्करणमै च्याम्पियन हुने अवसर छ, इतिहास रच्ने अवसर छ। तपाईँ व्यक्तिगत रूपमा चाहिँ यो कुरालाई लिएर चाहिँ कतिको अवेर हुनुहुन्छ?
म त एकदमै अवेर छु, किन भनेपछि यो फुटबल फुटसलको चाहिँ हाम्रो चाहिँ यो ऱ्याङ्किङमा हेर्ने हो भने इन्डियाभन्दा पनि हामी माथि छौँ। तर पनि यति भनिरहँदा पनि हामी चाहिँ किनभने चाहिँ उनीहरूको ब्याकग्राउन्ड फुटबलले हेर्नुपर्ने हुन्छ, हाम्रो पनि उनीहरूले हेर्ने चाहिँ फुटबलै हेरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ डर भनेको चाहिँ बङ्गलादेश, माल्दिभ्स अनि इन्डियासँग नै हामीलाई चाहिँ डर हो। हामीले चाहिँ यसलाई चाहिँ त्यसरी नै हेरेका छौँ भनौँ न। एकदमै हामी प्रिपेयर छौँ, किनभने चाहिँ हामीलाई चाहिँ रेस्ट चाहिँ एक दिन खेलिसकेपछि एक दिन रेस्ट छ, त्यो दिनमा चाहिँ हामीले चाहिँ लाइट ट्रेनिङ गर्ने हिसाबले चाहिँ हामी एकदमै प्रिपेयर छौँ र रेस्ट पनि पुग्छ होला, नपुग्छ भन्ने छैन, किनभने यो चाहिँ सब्सटिट्युट गरेर खेल्ने गेम भएको कारणले गर्दाखेरि चाहिँ प्लेयरहरूलाई त्यति लोड चाहिँ पर्दैन। ट्रेनिङ एकदमै राम्रो भएको छ। यसमा चाहिँ खेलाडी एन्फाबाट राम्रो सहयोग आएको भएर चाहिँ ट्रेनिङ एकदमै राम्रो भएको छ।
Welcome to Brand House Store, Nepal's #1 branded store.
Team त एकदमै मोटिभेटेड छ, किन भनेपछि यो प्रथम भएको भएर चाहिँ अब यो चाहिँ ऐतिहासिक पनि भएको कारणले गर्दाखेरि चाहिँ सबैजना नै एकदमै मोटिभेटेड छ। अब यो चाहिँ अब हामीले चाहिँ त्यहाँ गएर चाहिँ नतिजा राम्रो ल्यायौँ भने चाहिँ यसले चाहिँ हाम्रो यो नेपाल हाम्रो देशमा चाहिँ एउटा फुटसलमा चाहिँ नयाँ माहोल सिर्जना गर्छ। त्यसैले चाहिँ एकदमै यो पार्टिसिपेट एकदम महत्त्वपूर्ण पनि छ र हामी यसमा चाहिँ आशावादी पनि छौँ। त्यो त एकदमै च्यालेन्ज गर्छ, किनभने चाहिँ अब हामी चाहिँ यहाँ जाडो महिनामा छौँ, उहाँ चाहिँ अब 30देखि 32 डिग्री सेल्सियसको हुन्छ। त्यो चाहिँ च्यालेन्जै छ, तर पनि त्यो च्यालेन्जभित्र पनि हामीलाई चाहिँ अवसर छ, किन भनेपछि हामीलाई चाहिँ त्यो 5-6 दिन चाहिँ हामीसँग चाहिँ अझै टाइम हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ।
सो सम्पूर्ण नेपाली समर्थकले एउटा सन्देश दिनु पऱ्यो भने चाहिँ
अब फुटसललाई माया गरिदिनुहोस्, अब हाम्रो गेम लाइभ आयो भने हेरिदिनुहोस्, हाम्रो खेलाडीहरूलाई चाहिँ हौसला दिनुहोस्, त्यही भन्न चाहन्छु।
सो 2 वर्षको अन्तरालमा हामी खेल्दैछौँ होइन, यो 2 वर्षको अन्तरालमा त्यति फुटसलको लागि ठुलो प्रतियोगिता पनि भएन। सो एज अ कोच यो टिममा प्लेयरहरू छान्दाखेरि होइन र स्काउट गर्दाखेरि चुनौती कठिनाइहरू के कस्तो भयो?
चुनौती केही पनि आएन, किनभने चाहिँ अब हाम्रो सेलेक्सन राउन्डदेखि नै एकदमै फेयरको हिसाबले गयौँ अनि त्यही कारणले गर्दाखेरि पनि हामीले चाहिँ कुनै दबाब बिना नै चाहिँ छानेका छौँ टिम चाहिँ।